पुस्तकबाट 13:16 अनि यहाँनिर यूहन्ना 4:22 पदलाई पढेर गयौँ हैन। यो यूहन्नाको पुस्तक 4 अध्याय यो सामरी स्त्रीको विषयमा छ हैन। यहाँबाट हामीले प्रभुको दासबाट धेरै नै आज सुनिसकेका छौँ यो विषय के हो भनेर है। त्यसकारण आज हामीले यहाँ हेर्ने कुरो चाहिँ विशेष गरी प्रभुले अगुवाई भएअनुसार तिमीहरू जसलाई चिन्दैनौ उहाँको उपासना गर्दछौ, हामी चाहिँ जसलाई चिन्छौँ उसकै उपासना गर्दछौँ, किनकि मुक्ति यहूदीहरूबाट छ है। आज हामी चाहिँ आज के गर्दछौँ, हामी चाहिँ जसलाई चिन्दछौँ है उहाँको उपासना गर्छौँ। एक दिन हामी पनि के कस्तो अवस्थामा थियौँ भने प्रभुलाई नचिनेर है आज साँच्ची नै हामी आज नचिनेको ईश्वरहरूलाई संसारमा हैन विभिन्न कुरालाई हामीले चाहिँ आज पुजिरहेका थियौँ, वर्सिप गरिरहेका थियौँ है आज। अनि तर अब चाहिँ हामीले के गरेका छौँ, प्रभु ख्रीष्टलाई हामीले चिनेका छौँ। सत्य परमेश्वर, सृष्टिकर्ता परमेश्वर, उद्धारकर्ता परमेश्वर, मुक्तिदाता परमेश्वर अनि जीवनदाता परमेश्वर भनिकन हामीले आज चिनेका छौँ है। त्यसकारण आज एक समय हामी यस्तो मूर्ख थियौँ, हामीले हिजो नि वचन हेर्दै थियौँ है। आज संसारमा नचिनेका विभिन्न कुराहरू है, यी विभिन्न यो घाम जुन ताराहरू अनि यी हैन प्रभुले सृष्टि गरेका थोकहरू अनि अरू के के हो के के देवी देवता पनि चिनी नसक्नु हैन। 33 कोटी देवता भन्छन् हैन, नचिनेको देवी देवतालाई भनेर पनि अलिकति ऊ पूजा गर्नु पर्थ्यो क्या हाम्रो घरमा है। त्यसकारण आज यो संसारमा बुद्धिवान ज्ञानवान मान्छेहरू छन् हैन, तर पनि तिनीहरूले पनि आज मानौँ एउटा यी साइन्टिस्टहरू छन्, प्लेन जहाज बनाउने हरेक हरेक कुराहरू निर्माण गर्ने है, अनि अथवा यो साइन्स पढाउने व्यक्तिहरू छन्, मास्टरहरू छन्, टिचरहरू छन् हैन। यस्तो व्यक्तिले पनि त्यहाँनिर पढाउँछन्, उनीहरूको प्लान गर्छन् हैन। तर पनि उनीहरू के गर्छन्, नचिनेको अथवा कुनै पनि आज चिजहरूलाई हैन, त्यो सानो चिजहरूलाई हैन, उनीहरूले ठुलो ठुलो साइन्टिस्टको कुरा गर्छन्, चन्द्रमामा पुग्छन्, तर पनि यहाँ सानो सानो कुराहरू एउटा उसलाई चाहिँ ढुङ्गोलाई चाहिँ पुजिराखेको अवस्थामा, मूर्तिलाई पुजिराखेको अवस्थामा छ तिनीहरूको अवस्था है, नचिनेर है। हाम्रो सत्य परमेश्वर चाहिँ को हो भन्ने कुराहरू थाहा नपाएको कारण है। त्यसकारण आज हामी पनि एकपल्ट मूर्ख थियौँ है। यहाँनिर पढिदिनुहोस् त रोमीको पुस्तकमा, हिजो नि हामीले पढ्दै थियौँ, त्यहाँनिर मैले सम्झना भएको रोमी 1 को कति पढ्दै थियौँ, 1:22 है, 1:22 कि कतिमा, 22 र 23 पढिदिनुहोस् त।
बुद्धिमान छौँ भन्ने दाबी गर्दै तिनीहरू मूर्ख बने र अविनाशी परमेश्वरको महिमालाई विनाश हुने मानिस, चराचुरुङ्गीहरू, चारखुट्टे जनावरहरू र घचर्ने जन्तुहरूको मूर्तिको रूपमा परिवर्तन गरे। हामी यति साह्रो मूर्ख थियौँ तर आफूलाई बुद्धिमान सम्झिरहेका थियौँ है। मूर्ख पनि कति साह्रो, त्यो हाम्रो चाहिँ अब दसैँ तिहारहरू मान्ने कुराहरू हुन्छ, तिहारमा विभिन्न गोरु तिहार आउँछ, कुकुर तिहार आउँछ, काग तिहार आउँछ। हेर्नु काग है, कागलाई पनि आज पूजा गरेको छ, म पनि गर्ने हुँ है, म पनि गर्ने मान्छे गरेर आएको हो है। अनि त्यो कुकुरलाई पनि पूजा गरिन्छ हाम्रो चाहिँ त्यो तिहारमा है। त्यो कुकुरलाई पनि फुलमाला लगाएर त्यो दिन चाहिँ मिठो मिठो खाना दियो होइन, बिचरा एकछिन त फोहोर खाना कुदिहाल्छ होइन, त्यो मालासाला लतपत पारेर एकछिन चाहिँ ल्याएर नुहाइधुवाइ गरेर, कोही कोही त नुहाइधुवाइ पनि गरिदिन्छ, कोहीले चाहिँ गरिदिँदैन पनि। फुलमाला लगाएर मिठो मिठो खाना दिएर त्यो दिन चाहिँ होइन मजाले पूजा गर्यो है। अनि एकछिनमा बिचरा कहाँ लतपत जान्छ फेरि त्यहाँबाट है। त्यस्तो कुराहरूलाई पनि आज साँच्ची नै पुजेर चाहिँ बुद्धिमान छौँ भन्दै थियौँ क्या, हाम्रो ईश्वर हो यो चाहिँ भनेर हामी भन्दै थियौँ क्या है। आजका ठुलो ठुलो मान्छेहरूले पनि त्यस्तै गर्दैछन् होइन, आफूलाई चाहिँ ठुलो भन्छौँ तर पनि उनीहरूले मूर्ख छु म मूर्ख भन्ने कुरा चाहिँ उनीहरूले सम्झिँदैन, तर बुद्धिमान सम्झिरहेको छ, तर मूर्ख कसरी बनिरहेको छ है कुकुरलाई पुजेर। अनि सुँगुरलाई पनि आज पुज्छन् अरे, त्यो चाहिँ भन्दाखेरि विशेष हामीले चाहिँ सुँगुरलाई खासै पुज्दैनौँ, राई लिम्बूले चाहिँ होइन धेरै पुज्दो रहेछन् है। राई लिम्बूले चाहिँ किन अरे भन्दाखेरि 12 अवतार अरे क्या सुँगुर त, किन भन्दा त हिलोमा लडीबडी गर्छ, फोहोर मैला खान्छ नि त सुँगुरले, र पनि आज जिउँछ अरे क्या सुँगुर चाहिँ, मरिहाल्दैन अरे क्या है। त्यस्तो त्यो खतरा हो भनेर देउता भनेर चाहिँ उसलाई एकदमै सुब्बाहरूले बेसी पुज्छन् होइन। बेमा त झन् उनीहरूको छ कल्चरै होइन, सुँगुर ठाडो पारेर त्यहाँ जालो लगाएर चाहिँ बोकेर लाने चलन होइन। अनि त्यो जिन्दो हुन्जेल चाहिँ तिनीहरूले धेरै पुज्छन् है, त्यस्तो है। त्यसकारण आज यो नचिनेको देवी देवतालाई हामीले धेरै पुजेर आयौँ, तर आज हामीले चिनेका छौँ है परमेश्वरलाई, खाँटी परमेश्वरलाई चाहिँ हामीले चिनेका छौँ। त्यसकारण नै भन्छ परमेश्वरको वचनले, तिमीहरू चाहिँ अब चिनेको परमेश्वरलाई हामी चाहिँ के गर्छौँ, आराधना गर्छौँ है। त्यसकारण त्यो चिन्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ चिन्नको लागि चाहिँ हाम्रो आँखा चाहिँ किन चाहिँ हामी चिनेका थिएनौँ त सत्य परमेश्वरलाई भन्दाखेरि हाम्रो आँखा चाहिँ बन्द भएको थियो है। संसारको देवले आँखा बन्द गरेको थियो भन्छ। पहिलो कोरिन्थी 4:4 पढिदिनुहोस् त। यो संसारको मान्छेको है।
किनकि कुनै पनि विषयमा आफू दोषी
दोस्रो कोरिन्थी 4:4।
जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेहरूका मनहरूलाई अन्धा पारेको छ, ख्रीष्टको महिमाको सुसमाचारको ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर। ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ।
यो संसारमा जति पनि मानिस जाति छन् है, त्यो मानिस जातिको आँखा आज अन्धा बनाएर आज हो देख्छन् शारीरिक आँखा, तर आत्मिक आँखा देख्न सकेको छैन, सत्य परमेश्वरलाई चिन्न सकेको छैन, जान्न सकेको छैन, उहाँको उपासना गर्न सकेका छैनन् है। तर नचिनेका कुराहरू चाहिँ होइन, अरू अरू कुराहरूलाई परमेश्वरले सृष्टि गरेका कुराहरूलाई चाहिँ आज पुजेर होइन, आज त्यो चाहिँ उनीहरूले चाहिँ त्यो आँखा बन्द भएको कारण देखेकै छैन त है। त्यसकारण आँखा बन्द भएको कारण हाम्रो पनि अवस्था यस्तै थियो है, हामीले चिन्न देख्न सक्दैनथ्यौँ होइन। अनि त्यो देख्नको लागि, चिन्नको लागि त देख्नु पर्यो नि त, आँखै बन्द थियो त है। यहाँनिर भन्छ आज साँच्चै नै चिन्नको लागि चाहिँ हाम्रो कुनै पनि कुरा चिन्नको लागि हामीले आँखा देख्नै पर्ने हुन्छ है। कसरी हामीले हेरेर अथवा यो घडीलाई हेर्दैछौँ, त्यो घडी हो, यो फेन हो, देखेर त हामी चिन्छौँ होइन। त्यसकारण त्यो आँखा बन्द भएको मान्छेले चाहिँ चिन्न सक्दैन है। प्रभु येशूलाई पनि यो इमाउसको बाटोमा आउनुहोस् त, त्यहाँनिर त्यहाँ दुईजना चेलाहरू जाँदै थिए, तर तिनीहरूको आँखा बन्द रहेछ त्यतिखेर है। त्यो कारणले प्रभु येशूलाई चिन्न सकेनन्। त्यहाँ यूहन्ना कतिमा 21तिर होला है, 24:31तिर पढिदिनुहोस् त, 24:31 जस्तो लाग्छ कि 21:31 चाहिँ हो, कुन चाहिँ पुस्तकमा हो? यूहन्नाको इमाउसको बाटोमा जाँदाखेरि दुईटा चेला थिए नि, मैले माफ गर्नु सहयोग गर्नुहोस् त। ए लुकाको पुस्तक, लुकाको पुस्तक लु त, लुका 24मा चाहिँ रहेछ क्या, मिस्टेक भयो है। लुका 24:31 पद पढिदिनुहोस् त।
तब तिनीहरूका आँखाहरू खोलिए र तिनीहरूले उहाँलाई चिने।
ल यति पढिदिनुहोस् है। अनि तिनीहरूका आँखा खोलिए र तिनीहरूले उहाँलाई चिने भन्छ है। अनि आज साँच्ची नै नचिनुन् भनेर 16मा चाहिँ भन्छ तिनीहरूले उहाँलाई नचिनुन् भनेर तिनीहरूका आँखा बन्द गरिएका थिए है। आज यो संसारमा मानिस जातिको आँखा, हाम्रो आँखा चाहिँ परमेश्वरलाई नचिनुन् भनेर चाहिँ आँखा बन्द गरिएको अवस्था थियो है। चिनेपछि त सत्य परमेश्वर होइन, अनन्त जीवन पाउँछन्, अनन्त स्वर्गमा जान्छन् भन्ने कुराहरू भएको कारण है यो शैतान चाहिँ डाही छ है, रिसले चुर छ। त्यसर्थ हाम्रो आँखा पुरा बन्द गरेको अवस्था थियो होइन। तर यहाँ आँखा खोलिए 31मा चाहिँ भन्छ तिनीहरूको आँखा खोलिए र तिनीहरूले उहाँलाई चिने। त्यसकारण हाम्रो आँखा चाहिँ खोलिनु पर्ने रहेछ है। त्यसकारण आज त्यो आँखा नखोली चाहिँ उहाँलाई हामीले चिन्न सक्ने अवस्थै थिएन। यहाँनिर पढिदिनुहोस् त, यो बालामले पनि आँखा नखोलिएको अवस्थामा चाहिँ गदालाई एकदमै पिटिराखेको थियो। गन्ती 22 अध्यायमा आउनुहोस् त, जब देख्यो अनि चिन्यो भन्छ है। त्यहाँनिर पनि है पढिदिनुहोस् त, आँखा खोलियो अनि चिन्यो भनेर भनिएको छ है। 22:31 पद।
तब परमप्रभुले बालामका आँखाहरू खोलिदिनुभयो र उनले परमप्रभुका दूतलाई आफ्नो हातमा आफ्नो नाङ्गो खिचिएको तरवार लिएर बाटोमा उभिरहनु भएको देखे। अनि उनले आफ्नो शिर झुकाएर भुइँतिर दण्डवत गरे।
यो बालामको नि त्यतिखेरसम्म आँखा बन्द रहेछ है। त्यसकारण आज यो गधालाई एकदमै कुटिराखेको अवस्था थियो है। अनि यहाँनिर हामीले त्यो डिपली जाँदैनौँ, तर यहाँ चाहिँ के हो भन्न खोजेको भने जब आँखा खोलिए तब त्यसले चाहिँ के गरे, उभिरहेको है, एउटा तरबार खिचेर उभिरहेको बाटोमा देख्यो भन्छ है। त्यसकारण आज त्यो हाम्रो आँखा चाहिँ बन्द छ भने चाहिँ देख्न सक्ने रहेनछौँ है। त्यो आँखा देखेपछि मात्रै आज उहाँलाई चिन्ने रहेछौँ है। त्यसकारण यो चिन्नको लागि चाहिँ आज आँखोलाई चाहिँ होइन, त्यो आँखो देख्नु पर्यो चिन्नको लागि है। त्यसकारण त्यो आँखा चाहिँ एउटा केले चाहिँ के कारणले चाहिँ बन्द भएको अर्को हुन्छ भने बिरामले पनि हुन्छ क्या, निको पार्नु पर्यो नि त त्यो आँखा होइन, देख्नु पर्यो होइन, चिन्नको लागि देख्नु पर्यो होइन। त्यसकारण चाहिँ यहाँनिर आउनुहोस् त, आँखालाई प्रभुले निको पार्नुभयो भन्छ हौ। यहाँ आउनुहोस् त, मत्तीको पुस्तक मत्ती 21 अध्यायतिर आउनुहोस् त। प्रभुले आज संसारमा आएर अन्धाहरूको आँखा निको पार्नुभएको कुराहरू यहाँनिर बताउँछ होइन। मत्ती 21:14 जस्तो लाग्छ, पढिदिनुहोस् त।
अनि मन्दिरमा अन्धा र लङ्गडाहरू उहाँ कहाँ आए, अनि उहाँले तिनीहरूलाई निको पार्नुभयो।
मन्दिरमा है, त्यहाँ चाहिँ यरूशलेमको मन्दिरमा प्रभु येशू मसीह प्रवेश गर्नुभएको थियो है। अनि मन्दिरमा अन्धा र लङ्गडाहरू कहाँ आए अनि उहाँले तिनीहरूलाई निको पार्नुभयो है। त्यो आँखालाई त निको पार्नु पर्यो नि त, नदेख्ने आँखालाई। त्यसकारण आज चिन्न नसक्ने आँखा, देख्न नसक्ने आँखा है। त्यसकारण यो आँखालाई चाहिँ प्रभुले निको पार्नु पर्यो है। त्यसकारण प्रभु येशू मसीह आज यो संसारमा आउनुभएको उद्देश्य चाहिँ हामीलाई धेरै थाहा छ। उहाँ हामीलाई जीवन दिन आउनुभयो है। आज त्यो पापबाट क्षमा गर्न आउनुभयो, मुक्ति दिन आउनुभयो है। हामी चाहिँ एकपल्ट के गरेका थियौँ, आज साँच्ची नै त्यो परमेश्वरको महिमा रहित हुन पुगेका थियौँ, जीवनलाई गुमाएको थियौँ। यो सबै कुरा हामीलाई थाहा छ। तर विशेष उहाँले मन्दिरमा पहिलोचोटि गएर आज साँच्ची नै गर्नुभएको काम चाहिँ आज उहाँले चाहिँ के गर्नुभयो, उहाँ आउनुभएको उद्देश्यलाई हेर्नेछौँ हामी। आउनुहोस् त, यहाँनिर कति छ भने नि लुका 4 जस्तो लाग्छ मलाई है, लुकाको हो कि मर्कुसको, लुका 4 अध्यायको 18तिर हो कि जस्तो लाग्छ। ल आउनुहोस्, यो चाहिँ के हो भने पहिल्यै भविष्यवाणी गरेर कुराहरू गरिएका थिए। जब प्रभु येशू मसीह है त्यहाँनिर चाहिँ नासरतमा कुरामा है, त्यहाँनिर चाहिँ नासरतमा आज साँच्ची नै यो लुका 4:18 पद चाहिँ यशायाको भविष्यवक्ताको पुस्तकमा लेखिएको छ है। अनि यो पुस्तक खोलेर प्रभु येशू मसीहले आज यहाँनिर चाहिँ आज भन्नुभएको छ। पढ्नुहोस् त 18 पद।
परमप्रभुको आत्मा म माथि हुनुहुन्छ, किनकि गरिबहरूलाई सुसमाचार सुनाउनुका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूलाई निको पार्न, कैदीहरूलाई छुटकाराको र अन्धाहरूलाई दृष्टि प्राप्तिको प्रचार गर्न, पोलिएकाहरूलाई छुटकारा दिन।
यहाँनिर मन भाँचिएकोलाई अरे, हाम्रो मन भाँचिएकोलाई निको पार्न, कोइदीहरूलाई छुटकारा गर्न, कोइदी अवस्थामा, शैतानको कोइदी अवस्थामा हामी थियौँ है, हामी अन्ध अवस्थामा थियौँ, दृष्टि प्रचारको प्रचार गर्न होइन, पेलिएको अवस्थामा थियौँ। मेन कुरो यहाँ हेर्न खोजेको चाहिँ अन्धाको दृष्टि खोल्नको लागि प्रभु येशू मसीह आउनुभयो है। उहाँलाई देख्न नसक्ने मान्छेहरू थिए संसारमा, उहाँलाई चिन्न नसक्ने मान्छेहरू थिए है। नदेखेको मान्छेले चिन्दैन, हामीले वचन हेरिसक्यौँ है। अझ चिन्नको लागि देख्नु पर्यो, त्यो देख्नको लागि चाहिँ आँखा चाहिँ अन्धा थियो है। त्यो आँखा चाहिँ सुरुमै आज पाप गरेको कारण है, आज साँच्ची नै त्यो आँखा महिमित आँखा है, त्यो एउटा आँखा चाहिँ गुमाएको अवस्थामा थियो है। त्यसकारण त्यो अन्धा पारिएको आँखालाई चाहिँ प्रभुले खोल्नको लागि मेन उद्देश्य लिएर प्रभु आउनुभयो है। त्यसकारण यो भविष्यवाणी गरिएको कुरा यशायाको भविष्य वक्ताको पुस्तक खोलेर प्रभुले भन्नुभयो है। त्यसकारण आँखा हाम्रो पहिलो कुरा खोलिदिनु भएको छ, अब हामी चिन्ने भएका छौँ है। अनि दोस्रो कुरा चाहिँ आउनुहोस् त, दोस्रो कुरा चाहिँ प्रभुले आँखा खोल्न आउनुभयो भने आज यो संसारमा अनि उहाँले के भन्नुहुन्छ, नष्ट आज के भन्छ बोल, यहाँनिर लुका 5 अध्यायमा आउनुहोस् त, उहाँ चाहिँ एउटा बोलाउन आउनुभयो भन्छ कि भन्छ है। त्यहाँनिर लुका 5:32 कि पापी, पढिदिनुहोस् त, 31 32 पद पढिदिनुहोस्।
अनि
म 32। म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापका निम्ति बोलाउन आएको हुँ।
म धर्मीलाई होइन तर पापीहरूलाई पश्चातापका निम्ति बोलाउन आएको है प्रभुले भन्नुभयो। यो संसारमा आज धार्मिकता काम गर्नेहरू पनि आज धेरै थिए होलान् है, थिए। हामीभन्दा त कति आज गुनाह हो है, कतिले दान गर्छन्, कतिले भलाइको काम गर्छन्, संसारमा बडो बडो आफूले आफूलाई जल्नसम्म दिन्छन् कतिले होइन, यस्ताहरू काम गरेका छन्। तर आज यी धर्मीको लागि पनि होइन, तर पापीको पश्चातापका निम्ति बोलाउन आएको हो भनेर प्रभुले भन्नुभयो। पश्चाताप गर्नको लागि बोलाउन आएको है, पश्चाताप गर्ने आज यो ठाउँ दिनुभयो है, पश्चाताप गर्ने यो मौका हामीलाई दिनुभयो है। संसारमा देवी देवता संसारमा थुप्रै आए है, अब भनौँ अलिकति गल्ती गर्ने पापीहरूलाई, राक्षसहरूलाई होइन, यी पापीहरूका जातिहरूलाई चाहिँ विभिन्न जातिलाई नष्ट गर्दै अलिकति गल्ती गर्दा उनीहरूले पश्चातापी टाइम दिएनन् पश्चाताप गर्ने है। आज हामी एउटा यो दसैँको कुराहरू गर्न मन लाग्यो मलाई। दसैँमा यो दुर्गा देवी भन्छन्, दुर्गा देवीले चाहिँ आज साँच्ची नै 9 दिन, एक दिनदेखि सुरुवातदेखि के के भन्छ त्यो होइन, 9 दशमी भन्छ, 9 दशमी हो। त्यो चाहिँ उसले चाहिँ दुर्गा देवीले चाहिँ के गरेको अरे भन्दा मार्दै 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 भाला हान्दै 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 गएर 9 दिनमा चाहिँ 9 के भन्छ 9 अरे होइन, अनि दशमी भनेको चाहिँ 10 दिनमा चाहिँ विजय भएको दिन अरे क्या। अनि विजय भएको दिन भनेर चाहिँ आज त्यो मारेर चाहिँ त्यो के भन्छ त्यो रगत, मानिसको रगत चाहिँ अक्षतामा मुछेर टिको लाएको भन्ने कुराहरू पनि मैले सुनेको छु है। विजयको दिन अरे क्या, त्यो चाहिँ विजय दशमी भयो अरे। यसरी मार्दै मार्दै संसारमा मान्छेहरू आए, पश्चाताप गर्न कसैले पनि दिएनन्, साँचो पश्चाताप गरेर स्वर्ग लाने मुक्ति दिने थिएनन् पनि संसारमा है। तर आज हाम्रो प्रभुले चाहिँ के गर्नुभयो, पश्चातापका निम्ति बोलाउन आएको प्रभु येशू मसीह। पहिलो कुरा आँखा खोल्न आउनुभयो है, आँखा खोल्नुभयो, उहाँलाई चिन्ने बनाउनु भयो, हामी देख्ने भयौँ। दोस्रो कुरा चाहिँ उहाँ आज पश्चातापका निम्ति बोलाउन आउनुभयो। हामी जस्तो एउटा पापी मान्छे थियौँ हामी, पाप चाहिँ हामीमा सुरुमै हामीलाई चाहिँ आज साँच्ची नै दुष्टताले भरिएको कारण, हामीले अनाज्ञाकारिताको कारण, होइन, हामीमा पाप आएको थियो है। अनि त्यो पापको आज साँच्ची नै पश्चाताप चाहिँ हामीले गर्नै पर्ने थियो है। त्यसकारण हामी त्यो पापको पश्चातापी नभएसम्म चाहिँ आज हामीले त्यो स्वर्ग जान सक्ने थिएनौँ होइन। बोलाउने कुराहरू यहाँ गरिएको छ है, किनकि उत्पत्ति 3:24 लेखिएको छ होइन, 2:24 कि 3:24 है, आदमलाई परमेश्वरले धपाइदिनु भयो, जब पाप गरे त्यो आदमको बगैँचाबाट धपाइदिनु भयो। अब धपाइसकेर खेदिसकेको मान्छेलाई, जस्तै हामी यहाँनिर अहिले काम गर्न आएका छौँ अरे मानव एउटा उदाहरण, विभिन्न देशका, अब यहाँबाट चाहिँ सबै हटाउँछु, खेदिदिन्छु यहाँबाट भनेर चाहिँ यो सरकारले खेदिदियो अरे। फेरि अब यहाँनिर हामी पर्मिसन बिना आउन सक्छौँ? यो सरकारले नबोलाएसम्म आउन सक्छौँ? फेरि आउन सक्दैन। मलेसिया बन्द भएको थियो, अहिले फेरि के कारणले बोलाइरहेको छ अरे, त्यस्तै हो क्या है। त्यसकारण प्रभु येशू मसीह चाहिँ त्यो पापको कारण हामीलाई चाहिँ आदमको बगैँचाबाट निकालिएको थियो, खेदिएको थियो। अब प्रभु येशू मसीह फेरि बोलाउन आउनुभयो है। त्यसै कारण त पहिलो कोरिन्थी 1:9 नि भन्छ, तिमीहरूलाई चाहिँ सङ्गतिमा बोलाइएको छ भनेर भन्छ है। त्यसकारण हामीलाई चाहिँ प्रभु येशू मसीह पश्चातापका निम्ति बोलाउन आउनुभयो। हामीलाई चाहिँ पापको कारण चाहिँ यशायाह 59:2 पद अनुसार पापको कारण चाहिँ टाढा भएका थियौँ है, प्रभुले निकालिदिनु भयो, हामी धेरै दूर टाढा भयौँ परमेश्वरदेखि है। त्यसकारण हामी ख्रीष्टबिन भएका थियौँ, परमेश्वर रहित भएका थियौँ। तसर्थ प्रभु येशू मसीह हाम्रो लागि आज पश्चाताप का निम्ति बोलाउनका लागि आउनुभयो। कस्तो राम्रो कुरा है, हामी धन्यवादी हुनुपर्छ है। यहाँनिर आउनुहोस् त अर्को कुरा यहाँ के भन्छ भने आज यहाँनिर हामीले के हेऱ्यौँ, अर्को ठाउँ लेखिएको छ एउटा, के भन्छ भने नि हराएकोलाई खोज्न भन्छ। लुकाको पुस्तक आउनुहोस् त, लुकाकै पुस्तक 19 अध्यायमा होला है, जक्कैको कुरा त्यहाँनिर गरिएको छ। पढिदिनुहोस् लुका 18 को कति पद, 8 पद पढिदिनुहोस् त। ए एकछिन ल, 19 को चाहिँ भन्ने गरेको छु, 19 को 10 पद,
अनि जक्कै उभिए र प्रभुलाई भने, हेर्नुहोस् प्रभु, मेरो
10 पद,
10 पद, 10
सम्पत्तिको हजुर,
लुका 19 को 10 रहेछ, माफ गर्नु ल।
10 पद।
किनभने मानिसका पुत्र हराएकोलाई खोज्न र मुक्त गर्न आएका हुन्।
हराएको अवस्थामा थियौँ यो संसारमा, हामी संसारमा बिलासिएको हराएको यो अन्धकारको देश र मृत्युको छायामा हामी है एकदमै आज साँच्ची नै हराएको अवस्थामा थियौँ है। हराएको कुरालाई प्रभुले खोज्न आउनुभयो है, कस्तो राम्रो कुरा है, अनि मुक्त गर्न आउनुभयो है। हामी हराएको अवस्थामा, कसैले कैदी बनाएर राखेको अवस्थामा, शैतानले कैदी बनाएर राखेको अवस्थामा हामी थियौँ। त्यस्तो अवस्थाबाट प्रभुले खोजेर आज साँच्ची निकालेर आज मुक्त गर्नुभयो है। कस्तो कुरा, हामी एउटा सत्यनाशको खाडल है, त्यस्तो अवस्थाबाट हामीलाई निकाल्नु भयो। त्यो पापको दलदलमा आज संसारमा यो जालमा हामी फँसेका थियौँ, शैतानको जालमा होइन। त्यस्तो अवस्थाबाट प्रभुले हामीलाई निकाल्नु भयो। कस्तो कुरा, राम्रो कुरा हो। पहिलो कुरा अन्धोलाई आज साँच्ची नै निको पार्नु, अन्धोलाई आँखा है, आँखा दिने कुराहरू। दोस्रो कुरा हामीले हेऱ्यौँ, प्रभु नष्ट गर्न आउनु भएन होइन। हामीले लुका 5:32 कि हामीले हेरेनौँ, लुका 5:32 हामीले हेरिसक्यौँ होइन। त्यहाँ चाहिँ प्रभु चाहिँ ए त्यहाँ हेरेको हुन्छ, आउनुहोस् त त्यहाँनिर लुका 5:32 लेखेको छ है। यो संसारमा धेरै ईश्वर भनाउँदाहरू आए, सबैले नष्ट गरेर गए, तर प्रभु येशू मसीह चाहिँ तिमीहरूलाई प्राणको लागि म नष्ट गर्न होइन, तिमीहरूको प्राण जो बचाउनको लागि आएँ भन्छ। त्यहाँ पढिदिनुहोस् त कतिमा छ भने नि,
म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापका निम्ति बोलाउन आएको हुँ।
होइन माफ गर्नु ल, लुका 9 रहेछ क्यार, 9:56 पद पढिदिनुहोस् त, म भुलिहाल्छु है। 9 लुका 9 को
अनि यो बाणी सुनिसकेपछि यीशु एक्लै पाइनुभयो। अनि तिनीहरू
नाइ लुक
होइन, किनभने मानिसका
किनभने मानिसका पुत्र मानिसहरूका प्राणहरूलाई नष्ट गर्न होइन तर बचाउन आएका हुन्। अनि उहाँहरू अर्को गाउँमा जानुभयो।
प्रभु येशू पहिलो कुरा चाहिँ आँखा खोल्न आउनुभएछ हाम्रो प्रभु येशू मसीह। दोस्रो कुरा चाहिँ बोलाउन आउनुभएछ पश्चातापको निम्ति है, हामीलाई बोलाउन आउनुभयो। तेस्रो कुरा चाहिँ हराएकोलाई खोज्न आउनुभयो है, हामी यो संसारमा हराइरहेको बरालिरहेको अवस्थामा है आज। अनि चौथो कुरा चाहिँ प्रभु येशू मसीह नष्ट गर्न होइन, आज हामीलाई बचाउन आउनुभयो है। आज प्रभु येशू मसीह बचाउनको लागि, मुक्ति दिनको लागि आउनुभयो। तसर्थ आज हामी प्रभु ख्रीष्टद्वारा बचिएका छौँ है। त्यसकारण आज हामी देखेको परमेश्वरलाई आज महिमा दिन्छौँ होइन। हामी प्रभु येशू मसीहलाई हामीले अब देखेर चिनेका छौँ होइन। त्यसकारण आज हामीले देखेर चिनेको प्रभुलाई हामीले आराधना गर्छौँ। कस्तो राम्रो कुराहरू हो है। त्यसकारण यहाँनिर भन्छ आज, त्यसै कारण त यहाँनिर आउनुहोस् त लुकाको पुस्तकमा के भन्छ भने नि, अब जब देख्ने भए महिमा गरे भन्छ हौ। त्यहाँनिर आउनुहोस् त कतिमा भन्नुहुन्छ भने नि, मैले भुलेँ कि यहाँनिर नि मर्कुस 5:18 कि कतिमा जस्तो लाग्छ, मर्कुस 10:18 पढ्दा के अरे,
अनि येशूले त्यसलाई भन्नुभयो, तिमी मलाई किन असल भन्दछौ?
माफ गर्नुहोस्, त्यहाँ भेटिनँ मैले, माफ गर्नु होला ल। अनि यहाँ चाहिँ प्रभु येशू मसीह चाहिँ होइन त्यहाँनिर चाहिँ के भनेको थियो भने नि, जब निको भयो अन्धा बर्तैमा है, त्यो चाहिँ त्यहाँनिर छ, लुकाकै पुस्तक हो क्या हो, लुका 9 ए कतिमा हो, लुका 5 चाहिँ त्यो अन्धा बर्तैमा चाहिँ के गरेको छ, आज देख्ने भएर प्रभुलाई महिमा दिएको छ। 18:43 चाहिँ क्या हो, लुका 18:43।
अनि तुरुन्तै त्यसले दृष्टि पायो र परमेश्वरको महिमा गर्दै त्यो उहाँको पछि लाग्यो। अनि यो कुरा देखेर सबै मानिसहरूले परमेश्वरलाई प्रशंसा चढाए।
कति पढ्नुभयो? 43।
हजुर।
अनि तुरुन्तै त्यसले, यो चाहिँ एउटा अन्धा थियो है, अन्धा अवस्थामा गुज्रिरहेको थियो है, यो अन्धा मानिसले चाहिँ जब देख्ने भयो तब यसले चाहिँ के गर्यो, आज साँच्ची नै यहाँ चाहिँ 42 पद नै पढिदिनुहोस् त।
अनि येशूले त्यसलाई भन्नुभयो, देख्ने हौ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ।
फेरि देख्ने, मैले भन्न खोजेको यो थियो, हामी देख्न चाहिँ कसरी भयौँ भन्दाखेरि विश्वासद्वारा देख्ने भयौँ है प्रभुलाई है। प्रभुलाई विश्वास गरेपछि हामी निको पारिएको कुराहरू यहाँ छ नि त। जब यहाँनिर प्रभुले विश्वासद्वारा चाहिँ निको पारियो यो व्यक्ति चाहिँ है, त्यसकारण परमेश्वरलाई देख्ने त यो संसारमा कोही पनि छैन भन्छ है। यूहन्ना 4:12 पनि भन्छ, पढिदिनुहोस् त यूहन्ना 4:12, यूहन्ना 4:12 अनि यूहन्ना 1 सुसमाचार यूहन्ना 1:18 नि कसैले खोलिराख्नुहोस्।
के तपाईँ हाम्रो
के तपाईँ हाम्रा पुर्खा याकूब भन्दा महान हुनुहुन्छ, जसले हामीलाई यो इनार दिनुभयो?
पहिले यूहन्ना 4:12, माफ गर्नु होला, मैले यूहन्ना मात्रै भनेको छु त्यही भएर बुझ्नु भएन। पहिले यूहन्ना 4:12।
या
परमेश्वरलाई
परमेश्वरलाई कसैले कहिले देखेको छैन। यदि हामीले एक अर्कालाई प्रेम गर्यौं भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध पारिएको हुन्छ।
सुसमाचार यूहन्ना 1:18 पनि पढिदिनुहोस्।
परमेश्वरलाई कुनै मानिसले देखेको छैन, जन्मेका एउटै पुत्रले मात्र, जो पिताको छातीमा हुनुहुन्छ, उहाँले नै पिताको विषयमा बताउनुभएको छ।
परमेश्वरलाई मान्छेले चाहिँ कसैले देखेको छैन फेस टु फेस है। त्यसकारण यहाँ चाहिँ आज साँच्ची नै हामीले परमेश्वरलाई चाहिँ कसरी देख्यौँ त? देख्ने भयौँ, चिन्नको लागि त देख्यौँ होइन, प्रभुले देख्ने बनाउनु भयो। तर यहाँनिर चाहिँ हाम्रो विश्वासद्वारा प्रभु येशू मसीहलाई जसरी आज चाहिँ उहाँ सृष्टिकर्ता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, जीवनदाता हुनुहुन्छ, उहाँ चाहिँ आज शैतानलाई जितेर बौरी उठ्नुभयो है भन्ने कुराहरू जब हामीले विश्वास गऱ्यौँ होइन, विश्वास गरेको दिन हाम्रो आज साँच्चै पवित्र आत्माले छाप पनि मार्नुभयो है। अनि त्यहाँबाट हाम्रो सरल ओठको स्वीकार र विश्वासद्वारा नै हामीलाई मुक्ति दिनुभयो अनि हाम्रो आँखा खोलिदिनु भयो। यो कुरोहरू छ यहाँ 42 मा। अनि येशूले त्यसलाई भन्नुभयो, देख्ने हौ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ है। जब निको पार्यो विश्वासले आँखा है, त्यसकारण अनि तुरुन्तै त्यसले दृष्टि पायो र परमेश्वरको महिमा गर्दै उहाँलाई पछि लाग्यो। अनि यो कुरा देखेर सबै मानिसहरूले परमेश्वरलाई प्रशंसा गरे। आज हामी प्रभुको प्रशंसा गर्नुपर्छ, प्रभुलाई आज हामी धन्यवाद दिनुपर्छ, प्रभुलाई आज हामी आराधना चढाउनुपर्छ है। हामी विश्वासद्वारा निको पारिएका छौँ। जब यो मान्छे अन्धो मान्छे है आँखा देख्ने भयो, उसले चाहिँ प्रभुको महिमा गर्यो भन्छ। लुका यूहन्नाको पुस्तकमा पनि आउनुहोस्, त्यहाँ पनि एउटा अन्धाले आज महिमा गरेको कुराहरू छ। यूहन्ना सुसमाचार है, यूहन्ना सुसमाचार 9 अध्यायतिर आउनुहोस् त। 9 अध्यायको कति पढिदिनुहोस् भने नि 37, एकछिन है, ल पढिदिनुहोस्, 37 र 38 पढिदिनुहोस्।
अनि 37।
अनि येशूले उसलाई भन्नुभयो, तिमीले उनलाई देखेका पनि छौ र तिमीसित कुरा गर्ने उनी नै हुन्।
अनि
अनि उसले भन्यो, प्रभु, म विश्वास गर्छु। अनि उसले उहाँलाई दण्डवत गर्यो।
हेर्नुहोस् है, यहाँ पनि यो पनि कस्तो थियो भने एउटा जन्मैको अन्धो मान्छे थियो, जन्मैको अवस्थामा अन्धो थियो है। त्यो मान्छेले जब विश्वास गर्यो है, अनि उहाँलाई चाहिँ आज जब देख्यो है, अनि उहाँलाई विश्वास गरेपछि देख्यो, तब उसलाई चाहिँ दण्ड, त्यहाँ चाहिँ वर्सिप भन्ने आज इङ्ग्लिसमा शब्द लगाइएको रहेछ है, दण्डवत गरौँ है। आज हामी देख्ने भएका छौँ, प्रभुलाई चिनेर आराधना गर्ने भएका छौँ, प्रभुलाई आज हामी आराधना चढाउनुपर्छ, धन्यवाद दिनुपर्छ है। त्यसै कारण त यहाँनिर आज भजन सङ्ग्रह 32 को 1-2 पद पढिदिनुहोस् त, अब म बन्द गर्नै लागेँ। भजन सङ्ग्रह 32 को, भजन सङ्ग्रह 32 32
धन्य हो त्यो जसको अपराध क्षमा भएको छ, जसको पाप ढाकिएको छ।
आज साँच्ची नै है।
धन्य हो त्यो मानिस जसको अधर्मको लेखा परमप्रभुले लिनुहुन्न र जसको आत्मामा छल छँदै छैन।
धन्य हो त्यो जसको अपराध क्षमा भएको छ है, जसको पाप ढाकिएको छ। हाम्रो पाप परमेश्वरले ढाकिदिनु भएको छ। अब हामी अपराध क्षमा भएका छौँ, अब हामी एउटा ब्लेसेड जाति भएका छौँ। अब प्रभुलाई हामीले धन्यवाद दिनुपर्छ है। अब धन्य हो त्यो मानिस जसको अधर्मको लेखा परमप्रभुले लिनुहुन्न। हाम्रो अधर्मको लेखा लिनु भएन, हाम्रो पाप अनुसारको व्यवहार परमेश्वरले गर्नु भएन। यदि हाम्रो पाप र अधर्मको अनुसार व्यवहार गर्नुभएको थियो भने हामी आज एकैछिनमा नष्ट भइहाल्ने जाति मानिस हो है। यति साह्रो पापले भरिएको हाम्रो पापहरू त अयुबको पुस्तकमा भन्छ है, हाम्रो पापहरू त यो केसभन्दा पनि ज्यादा भन्छ हौ है। त्यसकारण हामी यति बिना पापहरू भएको मान्छे है, तर परमेश्वरले यो अनुसार व्यवहार गर्नु भएन है। हाम्रो पाप क्षमा भएका छौँ, आज हामी धन्यको भएका छौँ। तसर्थ प्रभुलाई आज हामी आराधना चढाउँछौँ। अब यही हाम्रो मत्तीको पुस्तकमा आउनुहोस् त। मत्तीको पुस्तक, मत्तीको अघि हामीले 13 को कति पढेर गयौँ? मत्ती
16। तर तिमीहरूका आँखाहरू धन्य हुन्, किनकि तिनीहरूले देख्छन्, अनि तिमीहरूका कानहरू, किनकि तिनीहरूले सुन्छन्।
हेर्नुहोस् यहाँ नि भनिएको छ, धन्य हुन् तर तिनीहरूका आँखाहरू धन्य हुन् किनकि तिनीहरूले देख्छन्, अनि तिनीहरूका कानहरू किनकि तिनीहरूले सुन्छन् है। आज हामी एउटा बहिरो अवस्थामा थियौँ, प्रभुले संसारमा आएर पनि आज अन्धालाई आँखा दिनुभयो, बहिरोलाई सुन्ने बनाउनु भयो, लङ्गाडोलाई हिँड्ने बनाउनु भयो। आज हामी त्यही अवस्थामा थियौँ है, एउटा अन्ध अवस्थामा थियौँ होइन, बहिरो अवस्थामा थियौँ, प्रभुको वचन सुन्न नसक्ने अवस्थामा थियौँ, आज लङ्गाडा थियौँ, प्रभुको घरसम्म, प्रभुको सामुने, प्रभुको उपस्थितिमा आउन नसक्ने मान्छेहरू थियौँ, पापको कारण यति टाढा भएको मान्छे थियौँ है। तर प्रभुले हामीलाई यस्तो अवस्थामा निको पार्नुभयो। त्यसै कारणले धन्य हो जसका आँखाहरू देख्ने भएका छन् अरे है। जब हाम्रो आँखा बन्द हुन्छ, हामी एउटा उदाहरण हेर्छौँ है, हामीहरू जब अब आँखा बन्द हुन्छ अथवा केही कारणले, रोग लागेको कारणले, कुनै कारणले पाकेर इन्फेक्सन भएर अथवा जन्मेको अन्धा मान्छेलाई चाहिँ संसारमा एउटा ठुलो डक्टरले होइन भन्छ आँखा अपरेसन गर्ने है। त्यो जब आँखा अपरेसन हुन्छ अनि उसले चाहिँ देख्ने बनाउँछ है। अब देख्ने बनाएपछि त्यो व्यक्ति आज जब संसारमा उसले चाहिँ कहिल्यै जिन्दगीमा देखेको थिएन होइन, एउटा अन्धकारमा थियो, संसार कस्तो छ के छ होइन, कस्तो रमणीय चिज है, देख्ने भन्ने कुरा कति ठुलो कुरा हो नि त है, देख्न नसक्दा कति ठुलो कुरा, यहाँनिर यस्तो रमाइलो चिज छ, यस्तो उस्तो छ भन्ने कुराहरू देख्नै नसक्नु, अन्धा हुनु भनेको जिन्दगीमा सबैभन्दा ठुलो कुरो हो है, लाग्छ है हामीलाई। अनि त्यो अन्धाले सब जब अपरेसन सिजर गरेर चाहिँ आँखा देख्ने बनाउँछ, अब त्यो व्यक्तिले कसलाई आज सबभन्दा पहिले जब आँखा पट्टी खोल्छ त्यो व्यक्तिले कसलाई आज चाहिँ उसले धन्यवाद देला भन्नुहोस् त? कसलाई? डक्टरलाई दिन्छ पहिले है, तपाईँले मेरो आँखा देख्ने बनाइदिनु भयो, म धन्यवादी छु है, म धन्यवादी छु भनेर उसले चाहिँ जब आँखा खुल्छ त्यो डक्टरलाई चाहिँ धेरै धेरै धन्यवाद छ, मेरो जीवनमा आँखा देख्ने बनाइदिनु भयो, म अब संसारलाई देख्छु होइन, सबै कुरालाई म रमणीय कुरा देख्न सक्छु भनेर ऊ एकदमै धन्यवादी हुन्छ है। तसर्थ आज हामी पनि प्रभु येशू मसीहले हाम्रो आँखा देख्ने बनाउनु भएको छ है। आज हाम्रो प्रभुलाई देखेर चिनेर परमेश्वरलाई आराधना चढाउने बनाउनु भएको छ है, हाम्रो आँखा खोल्नु भएको छ। तसर्थ हामी सबैभन्दा पहिले प्रभुलाई आज हामी धन्यवाद दिनुपर्छ है। प्रभुले आशिष दिएका हुन्। त्यसकारण आज हामीले चिनेको परमेश्वरलाई आज परमेश्वरलाई आराधना चढाउँदैछौँ, नचिनेको परमेश्वरलाई होइन है। त्यसकारण हामी देख्ने भएका छौँ, प्रभुलाई धन्यवाद दिउँ प्रशस्त मात्रामा है। प्रभुले वचन पढाइमा अनि आशिष दिएका हुन् है। जय मसीह सबैजना।
जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।